So hello and नमस्ते, welcome back to my channel. So सधैँ जस्तै मैले विभिन्न सोसल मिडिया, त्यस पछाडि युट्युबको चाहिँ न्युज ब्लगहरू लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। के कस्तो लाग्छ हेरेर माया गरिदिनु होला। र अब म कुरा गर्न गइरहेको छु राजकुमार थापा मगर, जो राजकुमार थापा मगरको पसल चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कपना हाइटभन्दा तल बुढानीलकण्ठ उकालोमा रहेको छ। त्यहाँ तपाईँहरूलाई विभिन्न किसिमको साइकलहरू रेन्टमा भाडामा पाउन सक्नुहुन्छ र 20-30 हजार, 30-40 हजारको साइकल हजुरहरूले भाडामा पाउन सक्नुहुन्छ। र एक दिन शनिबार टाइम मिलेसम्म चाहिँ राजकुमार थापा मगर आफैले चाहिँ राइड लिएर जानुहुन्छ प्याकेजमा। सो त्यस्तै गरेर उहाँले चाहिँ अहिले फेरि अर्को चाहिँ रेन्टल सर्भिस लिएर आउनुभएको छ। त्यो रेन्टल सर्भिसको कुरा गर्नुपर्दाखेरि उहाँले चाहिँ डट बाइकहरू चाहिँ अहिले चाहिँ हालसालै 3वटा भएको जानकारी दिनुभएको छ र 2देखि 3वटा डट बाइकहरू भएको जानकारी दिनुभएको छ। यदि कोही चाहिँ पोखरा गएर चाहिँ डट बाइकहरू भाडामा लिनु पर्थ्यो र 4-5 हजार पैसा लाग्थ्यो भने, डट बाइक चाहिँ पोखरा गएर भाडामा लिनु पर्थ्यो भने तपाईँले चाहिँ काठमाडौँबाट नै अहिले डट बाइक चाहिँ पोखरा, मनाङ, मुस्ताङ लिएर जान सक्नुहुन्छ। उहाँले चाहिँ हालसालै 2टादेखि 3टा चाहिँ बाइकहरू चाहिँ डट बाइक रेन्टल सर्भिसमा ल्याउनु भएको छ, जुन चाहिँ बुढानीलकण्ठमा उहाँको पसल रहेको छ। तपाईँले चाहिँ उहाँको भिडियो, हरेक भिडियोमा उहाँले चाहिँ आफ्नो वाट्सएप नम्बर हाल्नु भएको छ, त्यहाँ गएर पनि कन्ट्याक्ट गरेर यदि हजुरहरूलाई चाहिँ आउट अफ भ्याली र डट बाइक चलाउन मन लागेको छ र यदि तपाईँहरू लङ टुर चाहिँ अफरोड जाँदै हुनुहुन्छ, जस्तै मनाङ मुस्ताङ टुर चाहिँ जाँदै हुनुहुन्छ भने तपाईँले बाइक चाहिँ राजकुमार थापा मगरसँग गएर बाइक चाहिँ रेन्टल सर्भिसमा लिन सक्नुहुन्छ। र फेरि अर्को कुरा गर्न जाँदाखेरि, रेन्टलै सर्भिसको कुरा गर्न जाँदाखेरि एकदमै चर्चित ठकुरी भ्लग हुनुहुन्छ, जुन चाहिँ उहाँले चाहिँ लामो समयदेखि चाहिँ अहिले टन्नै समय भइसकेको छ। उहाँले पनि बाइक रेन्टल सर्भिस चाहिँ अहिले चाहिँ काठमाडौँमा ल्याउनु भएको छ। र उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ नि एउटा राइडर हुनुहुन्छ र उहाँसँग चाहिँ डिफ्रेन्ट कलेक्सनको बाइकहरू चाहिँ उहाँले भाडामा ल्याउनु भएको छ र उहाँको पनि बाइक रेन्टल सर्भिस रहेको छ। उहाँको चाहिँ इनसाइड भ्याली, आउटसाइड भ्याली यदि तपाईँहरू घुम्न जाँदै हुनुहुन्छ र तपाईँहरूसँग बाइक छैन भने तपाईँले चाहिँ बाइक भाडामा लिन सक्नुहुन्छ। र उहाँसँग चाहिँ ड्युक, बेनेली, डट, V3, NS, TVS र स्कुटर पनि रहेको छ। यदि तपाईँहरू कसैलाई चाहिँ यस्तो डट बाइकहरू, Benelli, Duke, dirt bike, V3, NS अनि अथवा स्कुटर पनि चाहिन्छ भने तपाईँले चाहिँ आउट टुर जाँदै हुनुहुन्छ, आउट अफ भ्याली जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ ठाकुरी भ्लगसँग चाहिँ कन्ट्याक्ट गरेर तपाईँले बाइक लिन सक्नुहुन्छ। उहाँको चाहिँ एकदमै सस्तो र भरपर्दो ठाकुरी रेन्टल सर्भिस भनेर उहाँले राख्नुभएको छ र उहाँले फेसबुकमा पनि टन्नै न्युजहरू हाल्नुहुन्छ र उहाँले फेसबुकमा आफ्नो चाहिँ बाइक रेन्टलको बारेमा चाहिँ भिडियोहरू हालिरहनु भएको छ। र उहाँको बाइक कस्तो छ भन्दा उहाँले चाहिँ जस्तै बाइक मान्छेहरू राइडमा गइसकेपछि आएर चाहिँ उहाँले के गर्नुहुन्छ, सर्भिसिङ गरिहाल्नुहुन्छ र टायरहरू सबै चाहिँ बाइक कन्डिसनमा राखेको भिडियोहरू पनि अपलोड गर्नुहुन्छ र उहाँहरूसँग तपाईँले पनि बाइक लिन सक्नुहुन्छ। यदि चाहेको छ भने तपाईँहरू आउट टुर जाँदै हुनुहुन्छ, आउट अफ भ्याली जाँदै हुनुहुन्छ, बाइक छैन भने तपाईँले चाहिँ उहाँसँग बाइक रेन्टल एकदमै सस्तो र भरपर्दो बाइक रेन्टल सर्भिस लिन सक्नुहुन्छ। अर्को कुरा गर्नु पर्दाखेरि क्रेजी भ्लगको एउटा टिम रहेको छ, उहाँले पनि बाइक रेन्टल सर्भिस चाहिँ पोखरा लेक साइडमा ल्याउनु भएको छ। उहाँसँग चाहिँ अहिले हालसालै कुन चाहिँ बाइक छ भन्दाखेरि उहाँले चाहिँ अहिले हालसालै स्कुटर र ड्युक बाइक चाहिँ आफ्नो रेन्टल सर्भिसमा राख्नुभएको छ। यदि तपाईँहरू पोखरा लेक साइडमा जाँदै हुनुहुन्छ भने हाम्रो क्रेजी भ्लगको टिमलाई चाहिँ तपाईँले कन्ट्याक्ट गरेर बाइक लिन सक्नुहुन्छ। बाइक रेन्टल सर्भिस चाहिँ उहाँले चाहिँ एउटा रेट तोक्नु भएको छ, उहाँलाई कल गरेर तपाईँहरूले चाहिँ बाइक रेन्टल सर्भिस लिन सक्नुहुन्छ। अर्को कुरा गर्न जाँदाखेरि हाम्रो मिस्टर हिस्ट्री आरएलको कुरा गर्न गइरहेको छु। उहाँको चाहिँ भर्खरै युट्युब च्यानलमा 50K subscriber पुगेको छ र उहाँले चाहिँ एकदमै जुन चाहिँ भ्लग गर्दै जाँदाखेरि उहाँले चाहिँ प्रदीप जोशी र उहाँहरूको नेपोली पाई भन्नेसँग चाहिँ उहाँले देखेर भ्लग चाहिँ स्टार्ट गर्नुभएको थियो। भ्लग स्टार्ट गर्नुभएको थियो भने उहाँहरूको भिडियो देखेर उहाँले चाहिँ भ्लग स्टार्ट गर्नुभएको थियो भने उहाँ दुईजनासँगै बसेर चाहिँ उहाँले आफ्नो 50K चाहिँ युट्युब च्यानलको चाहिँ सेलिब्रेसन गर्नुभएको छ र केक पनि काट्नुभएको छ। उहाँलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। र सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यस्तै नयाँ नयाँ इन्फर्मेटिभ भिडियो र न्युजको भिडियो हजुरहरूको सामु लिएर उपस्थित हुनेछु। के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने don't forget to like, comment, share and subscribe भन्न चाहन्छु। र तपाईँले यो भिडियो हेरेर चाहिँ तपाईँले चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। र यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने don't forget to subscribe है, सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। बाई।